धेरै मान्य सदस्यहरू नयाँ छौँ। नयाँको अर्थ यो होइन कि तपाईँहरूले नेपाल नबुझ्नु भएको, नेपालको कानुन नबुझ्नु भएको, विधि नबुझ्नु भएको भन्ने होइन। तर यो सङ्घीय संसद प्रतिनिधि सभाको यसको चाहिँ विधि, यसको प्रक्रिया, यो मात्रै हामी त्यसमा अभ्यस्त छैनौँ, हामी त्यसमा काम गरिरहेका छैनौँ। त्यस कारणले त्यस अर्थमा नयाँ भनेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूलाई हामी अलि बढी उपस्थितिको अपेक्षा गर्थ्यौँ, आज अलि समयमा 10 बजे उपस्थितिको अपेक्षा गर्थ्यौँ आज। त्यस कारणले हामी सङ्घीय संसद हौँ, हामी चाहिँ सांसद हौँ, हामी प्रतिनिधि सभाको, हामी हजारौँ लाखौँ जनताले हरेक एक एकजनालाई मत दिएर पठाएको एकजना जिम्मेवार नागरिक हौँ। त्यस कारणले हामीले गर्ने व्यवहार यही आजैको समयमा उपस्थिति हुने कुरादेखि, आजै हामी सबैजना उपस्थिति हुने कुरादेखि यी हरेक कुरालाई जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। अब तपाईँहरूको मूल्याङ्कन मैले अथवा 4-6 जनाको टिमले, सङ्घीय सचिवालयले अथवा प्रधानमन्त्रीले अथवा कसैले तपाईँहरूको आफ्नो पार्टीको सभापतिले, अध्यक्षले भन्दा पनि अब तपाईँ हाम्रो सबैको मूल्याङ्कन जनताले गरिरहेको हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले जनताले गर्ने त्यो मूल्याङ्कनमा हामी अब्बल नम्बर ल्याउन सक्ने कसरी बन्न सक्छौँ त? हामी सांसदहरू बीचको स्वस्थ प्रतिस्पर्धा, राम्रोको लागि कानुन बनाउने कुरामा, राम्रो व्यवहार देखाउने कुरामा, राम्रो प्रस्तुति दिने कुरामा हामी कसरी अब्बल बन्न सक्छौँ त? त्यस कारणले आज र भोलिले यस्तो एउटा सिकाइ बन्योस्। तपाईँहरूलाई आज र भोलि हामीले धेरै अगाडि नै सूचना जारी गरिसकेको हुनाले हतार नगरिकन, भित्र बस्दाखेरि धेरै साइड टक नगरिकन, मोबाइलमा धेरै अभ्यस्त नभइकन, तपाईँको एकदमै हामी सायद मलाई लाग्छ 45-45 मिनटमा हामी ब्रेक भइहाल्छ। त्यस कारणले हामीले आइ नै सके पछाडि समय खर्च गरेर, पैसा खर्च गरेर हामीले आइसके पछाडि केही सिकेर जाउँ भन्ने त्यो प्रयास भइदियोस्। त्यस कारणले आज र भोलिको यो सिकाइबाट हाम्रा अब आगामी दिनमा हुने प्रतिनिधि सभाका बैठकहरूमा आज र भोलिको अभिमुखीकरण तालिमबाट केही सिकेको अनुभूति सभामुखको हैसियतले मैले पनि गर्न पाऊँ, सङ्घीय संसद सचिवालयले गर्न पाओस् र त्योभन्दा पनि सबैभन्दा बढी तपाईँहरूको मतदाताले गर्न पाउन्।